नरोकान्छी म आउँछु फेरि। Welcome back to my YouTube channel. So आज चाहिँ म यहाँ गोदावरी ठाउँतिर आएको थिएँ क्या। अब यहाँबाट नजिक आइपुगेपछि त यसो के अरे पुलचोकीतिर पनि चल्दिउँ न भनेर निस्किया हो है, दामी तरिकाले। आज सोलो हो क्या, फेरि माथिसम्म पुग्दिनँ यार आज त, मा कसम। घाम लागेको छ कि यतातिर चाहिँ, तर ऊ त्यहाँ माथि जाने क्या हामी। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ क्यामेरामा चाहिँ क्लियर देखेको छ कि छैन होइन, तर माथि चाहिँ एकदमै हुस्सो लागिरहेछ क्या। अब हेरौँ न, बाटो चाहिँ तपाईँको लाखुरी भन्ज्याङको त बिग्रेको छ भनेपछि त्यो पुलचोकी डाँडा माथिको त झन् बिग्रेको हुनुपर्ने। त्यही नै अब हेरौँ माथि गएर है के छ कसो छ त्यो थाहा भइ नै हाल्छ होइन। ओ दामी देख्यो यार माथितिर हेर्नु न कस्तो मजाको देखेछ भनेको। यतातिर पनि कहिलेकाहीँ चाहिँ स्पिड चेकिङ चाहिँ परिरहेको हुन्छ है, त्यो कुरा चाहिँ तपाईँहरू ख्याल गर्नु होला होइन। किनभने चाहिँ यहाँ नजिकै तपाईँको त्यो टोखेल बजारको प्रहरी बिच छ नि त्यहाँ चाहिँ, अनि यसो कहिलेकाहीँ चाहिँ चेक गरिरहेको हुन्छ। नर्मल तपाईँको स्याटरडे स्याटरडे चाहिँ चेक गरेर हुन्छ क्या, स्पिड चेकिङ, स्पिड अनि लाइसेन्स बिल बुकहरू पनि चेक गरेर हुन्छ होइन। अनि बाटो पनि यहाँ तपाईँको फराकिलो छ होइन, अनि मान्छेहरूले स्योर कुदाउँछ कुदाउँछ भन्ने टाइपको हुन्छ नि त, अनि त्यही भएर तिनीहरूले एकदमै लाइक हुन्छ नि तयारी अवस्थामा बसिरहेको हुन्छ क्या मामाहरू चाहिँ। सो यहाँ अगाडि चाहिँ हेर्न सक्नुहुन्छ लगभग लगभग अहिले चाहिँ म यहाँ तपाईँको गोदावरी आइपुगेँ है। यहाँ चाहिँ हेर्नुहोस्, ऊ त्यहाँ माथि हेर्नु न, ऊ त्यहाँ डाँडा जाने हो क्या हामी चाहिँ, दामी देखिरहेको छ होस् है। अनि त्यही त हो नि, अब पब्लिक भेहिकलहरू चाहिँ मेनली तपाईँको यहाँसम्म मात्र आउँछ है तपाईँको है। अनि यो साझा बसहरू भयो, त्यो माइक्रो भ्यानहरू हुन्छ नि, यहाँसम्म मात्र हो क्या। अनि यहाँबाट चाहिँ तपाईँको गोदावरी पार्कतिर जानुपर्ने हुन्छ। तपाईँहरू यदि जान चाहनुहुन्छ भने चाहिँ तपाईँ यहाँबाट लेफ्टतिर लाग्नुपर्ने हुन्छ होइन। अनि मार्बल डाँडा अनि तपाईँको त्यो फुलचोकी माथितिर जानुपर्ने छ भने चाहिँ यहाँबाट राइटतिर हो कि, यहाँबाट सिधै। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, यहाँबाट चाहिँ सोलो लागिन्छ जे होस् दामी तरिकाले। ल कोही छैन भने मा कसम। अलिअलि तपाईँको मनमा चाहिँ डर पनि लागिरहेको छ होइन, किनभने चाहिँ अब पहाडको बाटो हो होइन, अनि जङ्गल छ नि त बिचमा, अनि सोलो राइड हो नि त म फेरि, पछाडि कोही छैन क्या। ल दुईजना भए पो ल हुन्छ नि त त्यस्तो टाइपको होइन। अनि एक्लै जानु लाग्छु म चाहिँ, लुटपाट हुने डर चाहिँ छ, अरू त के हुनु हो र। ओइ माथितिर मान्छेहरू रहेछ त मा कसम, म त ल भइदिएर एक्लै हो कि भनेर यार। ए मान्छेहरू आउँदो रहेछ त मुला, म त शनिबार मात्र भिड छ होला भनेको, शनिबार मात्र होइन नि मान्छेहरू त आउँदो रहेछ त केटा हो। डेटिङ स्पट हो नि त्यो त फेरि दामी तपाईँको जङ्गलको बिचमा होइन। हेरेको छ भनेको पानी जति बेला नै पर्न सक्छ है यतातिर आउँदाखेरि चाहिँ होइन। मिठो यार, कस्तो हना जङ्गल छ भने यार मा कसम। एक्लै छु म, ल एक्लै छु क्या, लिटरली हेर्नु न पछाडि नि कोही छैन भनेको कोही छैन क्या, म एक्लै छु। मुला मलाई यहाँ कसैले रोकेर मुली सबै मोबाइल सोबाइल होइन, पर्स वर्स क्यामेरा स्यामेरा खोजिदियो भने त केही छैन यार माचिस। लु हेर्नु न क्या, आमामामा सोलो राइड हो, दामी सोलो राइड भएछ आजको चाहिँ। ओइ कस्तो तर्साइदिएर भने दामी सोलो राइड छ क्या आजको चाहिँ तपाईँको फुलचोकीसम्मको माथि टपसम्म क्या। माथि गएर चाहिँ तपाईँको अलिकति चाहिँ बाटो अफरोडिङ हुन जान्छ है। ओए कस्तो मजाको देखेको अरे यहाँबाट त मासाला के हो। यहाँ चाहिँ अगाडि हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू देखिरह है। ऊ त्यहाँनिर चाहिँ एयरपोर्ट भयो, अनि लाखरी भन्ज्याङ चाहिँ यतातिर पर्ने रहेछ क्या हो। ऊ त्यहाँ मार्बल डाँडाको ऊ त्यहाँनिर, यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ ऊ त्यहाँनिर है।
I don't know क्यामेरामा चाहिँ राम्रो देखाएको छ कि छैन होइन। त्यहाँ चाहिँ मार्बल डाँडा भयो, मार्बल डाँडा। अनि त्यसपछि यतातिरको सबै यो गोदावरी एरिया भयो होइन। अनि त्यसपछि उतातिर चाहिँ सबै पुरै भ्याली देखिरहेको छ। जे होस् अलिकति चाहिँ मौसम क्लियर भएको छैन, मौसम क्लियर भयो भने चाहिँ दामी देख्थ्यो क्या फेरि। सो यहाँ हामी धेरै धेरै टाइम वेस्ट नगरौँ होइन, माथितिर जाऊँ क्या बरु। कस्तो भयानक देखेको यार माथि त, आमामामा के हो। ओ ल यार, उतिर कस्तो दामी देखेको, सही देखेको छ यार। सो हामी चाहिँ यहाँ लगभग लगभग तपाईँको माथितिर आइपुग्नै लाग्छौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाटोहरू त यस्तो छ क्या अलिकति माथितिर चाहिँ। अनि हुचो लगाइरहेको छ क्या माथि यार, अझै पनि हेर्नु न यहाँ हुचो लगाइरहेछ भनेको यार माथितिर त। फाइनली हामी चाहिँ यहाँनिर आइपुग्यौँ है। पार्किङ चाहिँ यहीँ भयो तपाईँको। अब यहाँबाट चाहिँ माथितिर हिँड्दै जानुपर्ने हुन्छ क्या हामी चाहिँ। ल एउटै बाइक छैन, ल कोही छैन भने ठिक। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी माथि आइपुग्यौँ है। यहाँ चाहिँ हाम्रो एउटा मात्र बाइक छ क्या फेरि, एकजनाको मात्र बाइक छ यार, मेरो मात्र बाइक छ ल। सो त्यही नै हो होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ माथितिर लाग्छौँ है, भर्याङ हुँदै। यहाँ तलतिर चाहिँ हेर्न सक्नुहुन्छ मौसम चाहिँ तपाईँको एकदमै तलतिर चाहिँ क्लियर क्लियर नै थियो भनौँ होइन। अनि यहाँबाट चाहिँ तपाईँको सबै छोपियो छ क्या, सबै बादलले गर्दा ढाकिसक्यो। अब यहाँबाट हामी माथितिर लाग्छौँ। सही देखेको छ। मेरो बाइक एक्लै भएर यार त्यहाँ त, नरोकान्छी म आउँछु फेरि। दामी छ ल। यहाँबाट I don't know माथि चाहिँ भिडियो खिच्न मिल्छ कि मिल्दैन होइन, मिल्नु त पर्ने हो खासमा। त्यही नि माथि फुलचोकी डाँडा, जुत्ता चप्पल चाहिँ यहीँ खोल्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ हो मन्दिर, यहाँ हेर्न सक्नुहुन्छ। माथि चाहिँ एउटा टावर छ क्या फेरि, यस्तो दामी छ है। माथिबाट यसो भ्यू हेर्ने भनेको यार, भ्यू हेर्ने ठाउँ नै छैन त। यहाँ चाहिँ अगाडि मन्दिर भयो। सो त्यही नै हो गाइज है, हेर्न सक्नुहुन्छ। अब यहाँबाट त माथि आएर त के भ्यू हेर्नु यार, ऊ हेर्नु ल, चारैतिर एकदमै पुरै हुचोले गर्दा चाहिँ छोप्पेछ क्या, चारैतिर ढाकिसक्यो भने कहीँ अब केही छैन यहाँ चाहिँ। उतातिर चाहिँ तपाईँको आर्मीहरूको क्याम्प छ, उतातिर चाहिँ नदेखाऊँ होला होइन। सो त्यही नै हो माथि चाहिँ फुलचोकी डाँडा मन्दिर चाहिँ एउटा यही नै हो। अनि एउटा चाहिँ यहाँ टावर छ। अनि तपाईँको बिहान आउँदाखेरि चाहिँ तपाईँको दामी भ्यू देख्छ कि यतातिरको पुरै, अहिले चाहिँ तर छैन क्या। सो यहाँ चाहिँ म तपाईँहरूले यो पनि देखाइदिइहालेँ। यहाँ चाहिँ हेर्न सक्नु उचाइ चाहिँ कति छ भन्दाखेरि 2700 मिटर क्या उचाइ चाहिँ, सबै टिपेर राखिदिएको छ होइन। हेर्न सक्नुहुन्छ फुलचोकी मन्दिर ढुङ्गामाथि चढ्न मनाही छ। कस्तो तर दामी देखेको यार। झन् तपाईँको यतातिरको मौसम पुरा खाली होइन, सुक्खा सुक्खा भन्दा नि तपाईँको पुरै देखिने भइदिए भए चाहिँ दामी देख्थ्यो, अझै तपाईँको राम्रो भ्यू आउँथ्यो कि यहाँबाट चाहिँ। सो त्यही नै हो गाइज होइन। अहिले त माथि मस्त घाम लागेको थियो क्या एकछिन चाहिँ, अझै पनि त्यो फेरि पनि त्यो छोपिया छ भनेको। सो त्यही नै हो, अब मन्दिरबाट पनि हामी तलतिर जान लाग्छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सो त्यही नै हो क्या माथिको भ्यू चाहिँ। माथि यसो भ्यू हेर्ने भनेको यता यार भ्यू नै छैन भने।
भ्यू नै छैन भन्दा नि केही नै छैन भनौँ न, भ्यू त छँदै छैन। यहाँ चाहिँ हेलमेट अनि जुत्ता चप्पलहरू चाहिँ राख्ने ठाउँ भयो। सो यहाँ चाहिँ हामी एकछिन चाहिँ यहाँ म बसेँ होइन। अनि यहाँबाट यहाँ चाहिँ मौसम हेर्न सक्नुहुन्छ होइन, कस्तो पानी पर्ला जस्तो भइसक्यो क्या। यहाँबाट सक्दो चाँडो निस्किहाल्नु पऱ्यो यार, फेरि पानी पऱ्यो भने त न यता न उता हुन्छ है। ओए ल के भएको। सो यहाँबाट फेरि पनि म तलतिर लागिसकेँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मौसम चाहिँ कस्तो भइसक्यो यार, आमामा। त्यही एकछिन यहाँ बसेँ है। यहाँ माथि तपाईँको एउटा चिया पसल छ कि, त्यो चिया पसल नि बन्द रहेछ यार, कोही छैन भनेको, एक्लै के म यार। यहाँ हेर्नु न हुस्सो लागेर कस्तो भइरहेछ भनेको यार। त्यही जाडो महिनामा त्यही भएर त्यतातिर हिउँ पर्दो रहेछ नि। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ। अनि ल हेर्नु न, के हो बाइकको कोन बेरिङ पनि फेर्नुपर्ने बेला हुँदैछ जस्तो लाग्यो यार। यो लाइक यो कोन बेरिङ चाहिँ एकदमै तपाईँको उ त्यो भएछ जस्तो छ क्या, लुज भनौँ कि के भनौँ तपाईँको। मन शीतल भइदिएर माथि आएर एकछिन बसेको मन शान्त होइन, अनि शीतल भएछ है। अनि यहाँबाट फेरि पनि म लागिसकेँ। यहाँ हेर्न सक्नुहुन्छ हुस्सो लागेर कस्तो देखेको, आमामामा। तल केही देखेको छ त हेर्नु न, यहाँ केही देखेको छैन क्या। त्यही नै हो, अब माथि यस्तो भइरहेछ होइन, तर तल पुगेपछि चाहिँ तल थाहा हुन्छ क्या, तल अझै पनि घाम लागिरहेको हुन्छ भने। यहाँ हेर्नु न कस्तो भइरहेछ माथि यार मौसम त। तल यस्तो गर्मी भइरहेको थियो है, अनि माथि आउने बित्तिकै तपाईँको यस्तो शीतल भयो क्या एकछिन त। अब फेरि पनि तलतिर जाँदैछु म, तल गयो भने चाहिँ फेरि घाम लागेको देख्न पाउँछ क्या। यहाँ माथि मात्र हो घाम नदेखेको भनेको, अनि घाम नलागेको। मौसमै तर जे सफै छैन क्या, मौसमै सफा भएन। मौसम सफा हुँदाखेरि यस्तो दामी देख्छ यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, भर्खर एकजना साथी चाहिँ माथिसम्म आइपुगेछ यार। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कत्रो कत्रो ढुङ्गा छ क्या यार, आमामामा के हो ल यार, तल छोएछ नि बाइक त, मा कसम। अनि बाटो पनि हेर्न सक्नुहुन्छ है, पुरै सुनसान घना जङ्गल दामी होइन, कोही छैन बोल्ने, कोही छैन लिटरली भने। यहाँ हेर्नु न, ओए कस्तो हो यो त, के हो, कोही छ त मेरो अगाडि पछाडि कोही छैन केटा हो, कोही छैन, कहीँ कोही छैन ल। यहाँ चाहिँ माथि चाहिँ कस्तो हुस्सो लगाइरहेको थियो है, यहाँ तल जति तल आउँदै गयो होइन त्यति चाहिँ तपाईँको उज्यालो हुँदै गइरहेछ क्या। अनि तल तपाईँको गोदावरीतिर पुगेपछि घाम लागेको देख्न पाउँछ क्या त्यहाँ पुगेपछि चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ माथि चाहिँ यस्तो छ फेरि वातावरण होइन, मौसम चाहिँ सही हो, सही हो ल। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ढलानको बाटो हो यो चाहिँ। ठाउँ ठाउँमा चाहिँ यस्तो ढलान छ दामी, अनि ठाउँ ठाउँमा चाहिँ तपाईँको पुरै उ भएको छ भनेको यस्तो ढुङ्गा छ। अनि ओ यहाँबाट पो देख्दो रहेछ त, ऊ त्यहाँनिर हेर्नु त कस्तो सफा देखेको। केही छैन, अब चाहिँ हामी तलतिर जाँदैछौँ, तल पुग्छौँ हामी। ओ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, कस्तो पहिरो गएको ठाउँ हो क्या यो त, आमा कस्तो डरै लाग्दो यार। यहाँ हेर्नु न यस्तो भइरहेको छ भनेको बाटो त, बाटो म लगभग लगभग तलतिर आधी बाटो चाहिँ तल झरिसक्यो होइन। अनि ठाउँ ठाउँमा चाहिँ एकदमै धेरै गडेउला देखेँ यार मैले त, आमामामा कति लामो लामो गडेउला हो फेरि है।
पुरै एकदमै लामो क्या, सर्पको बच्चा जस्तो यार, आम्मा पुरै पाइलै पछि छ फेरि होइन, पाइलै पछि देखिरहेछ। अब पुरै किल्चिँदै जानु परेछ भने त्यस्तो यार। अस्तितिर चाहिँ एउटा भिडियो पनि भाइरल भएको थियो नि, गडेउले गडेउला भन्नु भएको ठाउँ क्या, पुरै चाउचाउ जस्तो, चाउचाउ चाउमिनहरू जस्तो क्या। त्यो उयो हेर्नु नि ल, उयो हेर्नु कस्तो भइरहेछ भनेको, उयो हेर्नु है, पुरै बाइकले गर्दा गाडीहरूले गर्दा किल्चिया छ क्या सबै। हेर्नु न ऊ यस्तो भइरहेको छ क्या, माथितिर पनि कति छ कति छ यस्तो भनेको। उयो हेर्नु न, धेरै जसो ठाउँमा त्यस्तो छ क्या, पुरै गडेउलै गडेउला छ भनेको यार, कहाँबाट त्यति धेरै आएको हो। सुनसान, कोही छैन, कोही कहीँ छैन। ऊ हेर ल यार, यस्तो हुने रे क्या। यहाँ म एक्लै छु रे होइन, अनि मलाई 10-12 जना केटाहरू, 2-4 जना केटाहरू आएर होइन, केटाकेटी दामी तरिकाले मलाई पुरै किडन्याप गरे जस्तो भनौँ न, किडन्याप गरेर माछाले मेरो सबै खोज्दै क्या सबै। अनि म के गर्नु ल? यदि तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ भने चाहिँ होइन, लाइक यतातिर आउनु सोच्दै हुनुहुन्छ भने चाहिँ प्लिज साथीभाइहरूसँग आउनु होला होइन। अब किनभने चाहिँ तपाईँको यतातिरको केसेसहरू चाहिँ एकदमै धेरै नै आइरहेको हुन्छ क्या, चम्पादेवीतिरको पनि तपाईँहरूलाई थाहा नै होला। अनि यतातिर आएको चाहिँ तपाईँको ललितपुरमा यता पुलचोकी डाँडा आउँदाखेरि चाहिँ मान्छे हराएको त्यस्तो पनि न्युजहरू एकदमै धेरै थाहा नै होला तपाईँहरूलाई है। तर म एक्लै छु क्या आज यार, कसम भने ल। कोही छ त, कोही छ त मेरो अगाडि पछाडि केटा हो, कोही छ, कोही छ, कोही छैन मा कसम। दामी सोलो राइड हो, सोलो राइड। यहाँ हेर्नु न यस्तो छ क्या जङ्गल। ओइ मान्छे पो आयो त अहिले। कोही कोही फाटोफुटो मान्छे चाहिँ भेटिरहेछ होइन, तर नर्मल चाहिँ छैन क्या। आमामा के हो पुरै यो गडेलहरू मरेर होइन एकदमै गनायो यार ठाउँ ठाउँमा चाहिँ ओभर भनेको। अब चाहिँ हामी लगभग लगभग धेरै नै तल आइपुग्ने यार, अब त गोदावरीतिर आइपुग्नै लाग्छौँ है। सो फाइनली म चाहिँ यहाँ तलतिर आइपुगेँ, यहाँ हेर्न सक्नुहुन्छ होइन, यस्तो छ होइन। म कच्ची बाटो चाहिँ पुरै कभर गरिसकेँ, अनि अहिले आएर चाहिँ तपाईँको यो पिचिङ भएको ठाउँनिर चाहिँ आइपुगेँ है। हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ माथि पनि अब फाटोफुटो चाहिँ गइरहेको थियो क्या, तर मान्छेहरू चाहिँ लाइक जुन हिसाबले जानुपर्ने हो तर त्यो हिसाबले चाहिँ गएको थिएन कोही पनि होइन। सो त्यो नै हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ दामी। ल यत्तिको स्टेबल चाहिँ हुनु पऱ्यो क्या बाइक त यार। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, तलतिर मैले भनेको थिएँ नि तपाईँहरूलाई, माथि चाहिँ मस्त तपाईँको हुस्सो लगाएर थियो, शीतल भइरहेको थियो होइन, चिसो भइरहेको थियो है। तर तल आउने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, पुरै तपाईँको घाम लगाइरहेछ क्या, त्यो नि तपाईँको पोल्ने घाम लगाइरहेछ है, कस्तो मजाको घाम लगाइरहेछ हेर्नु न। यस्तो छ क्या कन्डिसन तपाईँको मौसम हेर्न सक्नुहुन्छ है। बाटो चाहिँ तपाईँको अलिकति जे होस् साँघुरो साँघुरो छ होइन यतातिर चाहिँ, तर त्यही नै पिचिङ छ, त्यही ठुलो कुरो हो क्या। अनि साँघुरो छ बाटो चाहिँ, हेर्नु न कस्तो घना देखेको यार, कस्तो घना देखेको भने आमामामामा, यस्तो घना जङ्गल छ नि यो यार, त्यही भएर त मान्छे हराउँदो रहेछ नि। अनि कहिलेकाहीँ यसो जङ्गली जनावर पनि आउनु त आउँछ होला होइन, त्यस्तो अब खासै न्युज त मैले सुन्न त सुनेको छैन होइन। यदि तपाईँहरूले सुन्नु भएको छ भने चाहिँ कमेन्ट डाउन गर्नु होला है। तर आउनु त आउन सक्छ, आउनु पनि सक्छ यार, यस्तो घना छ जङ्गल, अनि पुरै घना छ, पुरै घना क्या। सो अहिले चाहिँ हामी यहाँ तपाईँको तलतिर आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ भर्खर भर्खर जान थालेको छ क्या, यिनीहरू चाहिँ भर्खर भर्खर जान थालेको छ बाइक लिएर है। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ हाइकिङमा हो माथिसम्म, सही हो। सो भाइरल रोड चाहिँ अगाडि छ हाम्रो चाहिँ, तपाईँको गोदावरी आउँदाखेरि चाहिँ यतातिर आएर टिकटक नबनाउने, भिडियो नबनाउने मान्छेहरू त सायदै कोही छ होला क्या। यो रोडमा आएर तपाईँको टिकटक नबनाउने, भिडियो नबनाउने होइन, फोटो नखिच्ने त्यस्तो मान्छे चाहिँ ओ के हो, सबैजना एउटै ग्याङ हो क्या हो यिनीहरू चाहिँ, दामी। सो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ भाइरल रोड भनेको यही हो क्या गोदावरीको है। चारों तरफ है मेरे ही चर्चे के मैं ओइ। अब चाहिँ डाइरेक्ट कोठातिर जान्छु होला म यहाँबाट। तपाईँको नभए त मार्बलबाट डाँडा जान पाइने हुन्थ्यो है। ऊ त्यहाँनिर हो कि मार्बल डाँडा चाहिँ ऊ त्यहाँनिर। ओइ यहाँबाट यहीँबाट म तपाईँहरूलाई देखाइदिइहालेँ, ऊ त्यहाँ हो क्या माथि चाहिँ। अब नेक्स्ट डे म फेरि पनि जान्छु होला त्यहाँ चाहिँ है। सो आजलाई चाहिँ पुलचोकीको लागि मात्रै जाऊँ होइन डेस्टिनेसन चाहिँ। अनि नेक्स्ट डे तपाईँहरूलाई नेक्स्ट भ्लगमा चाहिँ ऊ त्यो मार्बल डाँडाको भ्लग पनि म देखाइदिइहाल्छु। के छ कस्तो बाटो होइन, अहिले कन्डिसन के कस्तो छ है। दुईजना मात्रै माथि देखिरहेछ यार मान्छे त, दामी छ ल। सो त्यही नै हो, पहिरो गएर चाहिँ अस्तिको बाटो बिग्रेको भनेको ऊ त्यहीँनिर गयो क्या माथिको है, ऊ त्यहाँनिरको बाटो चाहिँ बिग्रियो क्या पहिरो गएर। अनि ठाउँ ठाउँमा चाहिँ तपाईँको बाटो त पुरै अफरोडै अफरोड छ यताबाट जाँदाखेरि चाहिँ यहाँबाट। सो त्यही हो गाइस होइन। सो हामी यहाँ हेर्न सक्नुहुन्छ अगाडि चाहिँ। सो यही नै हो है, यहाँ गोदावरी चोक पनि आइपुग्यौँ होइन। यहाँबाट चाहिँ तपाईँहरू यतातिर जान सक्नुहुन्छ होइन। गोदावरी जानलाई चाहिँ उता त्यहाँबाट चाहिँ लेफ्टतिर लाग्नुपर्ने हुन्छ है। सो यो चाहिँ भयो मेन चोक तपाईँको। अनि मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको थिएँ, यहाँबाट चाहिँ तपाईँको पब्लिक बसहरू चाहिँ यहाँसम्म नआउने हो क्या। अनि पुलचोकी जानलाई फेरि त्यहाँबाट हाइकिङ गर्दै जानुपर्ने हुन्छ तपाईँहरू होइन। अनि गोदावरी जानलाई चाहिँ तपाईँको यतातिर पार्क चाहिँ यतातिर पर्न जान्छ है। सो त्यही नै हो, यहाँ चाहिँ बाटो दामी बनाएको छ, जे होस् बाटो चाहिँ यतातिरको नराम्रो त छैन क्या, फराकिलो नि छ होइन, राम्रो पिचिङ पनि छ, दामी छ दामी। के भन्नै नमिल्ने भयो, के भन्नै नसकिने छ क्या। ओइ ल कुदा यार स्कुटर त के हो ब्रदरले, आमामा गोली कुदाएछ ब्रदरले गोली। ल यता तपाईँको हात्तीवनतिर चोकतिर चाहिँ म आइपुग्नै लाग्छु होइन। यतातिर चाहिँ एक दुई बुन्द गरेर पनि भयो नि होइन, पानी चाहिँ परिरहेछ यार, के भएको, घाम पानी लागिरह भनेको। यहाँ हेर्नु न मान्छेहरू रेनकोट लगाएर हिँडिरहेछ भने, घाम पानी स्यालको बिहे भइरह क्या यार। सही हो ल, धुलो उडायो धुलो उडायो। सो म डाइरेक्ट यता सीतापाखको बाटो हुँदै होइन कृष्ण इमाडोल के अरे कृष्ण मन्दिर इमाडोलतिर पनि आइपुगेँ है। अब यहाँबाट पनि म भित्रकै बाटो जान्छु होला, रोड घुम्दै त नजाऊँ होइन, यस्तो चर्को घाम लगाइरहेको छ। अनि अब यहाँबाट पनि भित्रतिर जान्छौँ है, सब भित्रको बाटो चल्दैन। सो म चाहिँ अहिले यहाँ तपाईँको लगभग लगभग कोठातिर पनि आइपुग्नै लाग्छु है। म यहाँ बोझे पोखरी आइपुगेँ होइन। अनि तपाईँहरूलाई भिडियो आजको यो पुलचोकीको राइडको भिडियो चाहिँ के कस्तो लाग्यो है, कमेन्ट डाउन चाहिँ गर्नु होला। अनि यहाँसम्म आइपुग्नु भएको छ भने चाहिँ तपाईँहरू लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। सो आजलाई यति नै होइन, अब फेरि पनि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँ है त।